परमेश्वरले नयाँ कुराहरू गर्नुहुनेछ। आमेन। आज म किन मोबाइल हेर्ने हुँदैछु? सङ्गति आउँदा नि खालि मोबाइल हेरेरै जान्छ त हौ, सङ्गति आउँदा नि खालि गफ गरेरै जान्छ त हौ, सङ्गति आउँदा नि खालि टोयलेटतिर धाएरै जान्छ त हौ। मेरो जीवन के भएको? म यो चाहिँ बानी मेरो जीवनबाट म छुटाउन चाहन्छु भन्ने हामी चाहिँ धेरै सोचिरहेको हुन्छौँ, बुझिरहेको हुन्छौँ। अर्काले नभने पनि आफूलाई चाहिँ लागेको हुन्छ। तर हामीसँग एउटै कमजोरी छ, परमेश्वरको वचनलाई ध्यान केन्द्रित नगरेको कारणले गर्दाखेरि। आमेन। र आजदेखि हामी परमेश्वरको वचनलाई हेर्नेछौँ, सुन्नेछौँ, परमेश्वरले के भन्दै हुनुहुन्छ। यो चाहिँ हामी समग्रमा भने पनि मेरै लागि हो, मेरै लागि हो भनेर हामीले लिनपर्छ। आमेन। र कसैलाई आज यो वचन लाग्ला, यो त मलाई नै भन्नुभएको होइन पास्टर बाबुले, कतै मलाई नै तारिफ गरेर भनेको होइन, मेरै परिवारलाई भनेको होइन जस्तो लाग्छ। That is very good. मलाई त्यो चाहिँ मजा लाग्छ। आज वचन चाहिँ मलाई नै लाग्नुपर्छ, मेरै परिवारलाई लाग्नुपर्छ। आमेन। अनि मात्रै जब वचन लाग्छ, वचनले मलाई के गर्छ? मेरो हाड जोड्ने भित्रभित्र मासीसम्म पनि तोड्नेछ। भित्र लुकेको पाप होला नि त मासीभित्र, तर त्यो पनि परमेश्वरले मलाई आज सबै कुरोहरूदेखि छुटकारा गर्नुहुनेछ। आमेन। हामी लुकाइराख्दैनौँ, अर्कालाई भनेको कुरा लुकाइराख्दैनौँ, अर्कोले भनेको कुरा लुकाइराख्दैनौँ, तितोपनलाई लुकाइराख्दैनौँ, अरू डाहा लोभ लालचा ईर्ष्यालाई लुकाइराख्दैनौँ। तर आजदेखि भित्रबाट मेरो बोलीमा मात्रै निकाल्छु भन्ने होइन, भित्र हृदयमा मात्रै होइन, तर भित्र हाडको भित्र मासीमा लुकेको कुरोहरू पनि आज हामी के गर्छौँ? परमेश्वरमा इन्कार गर्नुपर्छ। आमेन। अनि हाम्रो जीवन सफा हुन्छ, सुदृढ जीवन जिएर अनि परमेश्वरलाई हामी उच्च रूपमा महिमा गर्न सक्छौँ। हाम्रो जीवनमा खेती गर्दै गरेको परमेश्वरमा राज्य, परमेश्वरको राज्यमा खेती गर्दै गरेको परिश्रम पसिनाहरूको प्रतिफल हामीले असल प्रतिफलहरू हामी देख्नेछौँ। आमेन। कति वर्ष भयो तपाईँ हामी विश्वासी भएको? कति वर्ष भयो तपाईँ हामी चर्च झाएको? कति वर्ष भयो तपाईँ हामीले बाइबल पढेको? कति वर्ष भयो तपाईँ हामीले वचन पढेको? कति वर्ष भयो? सुनेको कति वर्ष भयो? तर पनि आज किन मेरो जीवनमा उतार चढाव छ? किन निराशको जीवन जिइरहेको छु? किन मेरो परिवारमा यता भन्यो उता, उता भन्यो यता हुँदैछ? किन आज म मेरै इच्छा, मेरै खुसीलाई मात्रै म पुरा गर्न चाहँदैछु त? मेरो जीवन किन स्वार्थीपन छ? यति नै हो। आज तपाईँले परमेश्वरको वचनलाई प्राथमिकता दिनुभएको छैन र आज अर्कै संसारको कुरोलाई प्राथमिकता दिनुभएको छ, आफ्नै स्वार्थीपनलाई प्राथमिकता दिनुभएको छ भने जीवन कहिले पनि परिवर्तन हुँदैन। प्रभुलाई कहिले पनि नजिकबाट देख्न सकिँदैन। हाम्रो विश्वासको जराहरू हाम्रो जीवनमा लाग्न सक्दैन। अनि सानो हुरी आउँदाखेरि पनि हामी पुर्लुक्क लड्छौँ। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि वचन चाहिँ राम्रो सुन्नुपर्छ, वचन चाहिँ राम्रो सुन्नुपर्छ। मैले पनि हप्ता दिनभरि, हप्ता दिन फास्टिङ बसेर प्रार्थना गरेर यो वचनहरू अध्ययन गरेर आज तपाईँहरूसँग यो परमेश्वरको प्रेरणाद्वारा बाँड्दैछु है। यसलाई पनि ख्याल गरिदिनुहोस्। आमेन। धेरै मण्डलीहरू उथल पुथल उतार चढावहरू आइरहन्छ। किन भन्दाखेरि जसले वचन सुन्दैन उसको जीवनमा उतार चढाव आउँछ। अनि त्यो मामला चाहिँ मण्डलीभित्र आत्मामा हिँड्नेलाई नि लागो पर्यो, पास्टरलाई पनि पर्यो त्यो मण्डलीको बोझ, अनि कति भारी बोकेर हिँड्नु होइन। तर आज तपाईँ हामी सबैजना एउटै इच्छा, एउटै योजना, एउटै उद्देश्य लिएर हिँडौँ न, कति मजा हुन्छ। हालेलुया, हालेलुया। हेरिसबर्गमा नेपाली समूहलाई हेर्ने भने मात्रै आज 60,000 नेपाली छ। 60,000 नेपालीको जीवन आत्माहरू बचाउन सकौँ। आमेन। आत्मा बचाउने कामहरू गर्न सकौँ। परमेश्वरले हाम्रै जीवनबाट गर्नुहुनेछ। आमेन। र आजको शीर्षक हामी हेर्नेछौँ, आजको शीर्षक हामी हेर्नेछौँ, to mature your spirituality in Christ, remain steadfast faithfully as a believer in life. जवानहरूले यो कुरा बुझ्नुपर्छ है। टु मेच्योर our spirituality, हामीले एउटा क्रिस्टमा हाम्रो आध्यात्मिकतालाई, आध्यात्मिक जीवनलाई परिपक्व बनाउनको लागि जीवनमा विश्वासीको रूपमा अटल भई अटल भइरहनुपर्छ है। आज विश्वासी भोलि चाहिँ संसारको भयो भने हुन्छ? हुँदैन, कहिले पनि हुँदैन। त्यस कारणले गर्दाखेरि टु बी अनेस्ट, म हजुरहरूको अगाडि भन्दैछु, यति सयौँजनाको अगाडि म भन्दैछु, to be honest, to mature your spirituality in Christ, remain steadfast faithfully as a believer in life. विश्वासी हो भने नि विश्वासको ठाउँमा रहेर हामी रहिरहन सक्यौँ भने हाम्रो जीवनमा परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा हामीले महसुस गर्न सक्छौँ। परमेश्वरप्रतिका विश्वास योग्य भएर हामीलाई प्रभु येशू क्रिस्टले दिनुभएको उद्धार र मुक्तिलाई जोगाइरहन सक्छौँ, बचाइरहन सक्छौँ। आमेन। एक वर्ष चर्चमा आयो, त्यहाँदेखि ब्याकस्लाइड भयो, चन्द्रायन गर्यो अरे। 5 वर्ष चर्चमा आयो अनि 6 वर्ष 5 वर्षपछि फेरि संसारमा फर्कियो अरे भन्दाखेरि कति दुःख लाग्ने कुरा हुन्छ। किन त्यो हुन्छ भन्दाखेरि हामी विश्वासी भएर विश्वासमा अडिन नसकेको कारणले गर्दाखेरि हामीलाई के गर्छ? दुष्टले भर्लङ्ग लडाउँछ, हुरीले लडाउँछ, बतासले लडाउँछ, सानो कुरो सानो बोलीले लडाइदिन्छ हामीलाई, सानो व्यवहार आचरणले लडाइदिन्छ, सानो लोभले लडाइदिन्छ, र सानो डाहाले लडाइदिन्छ, सानो शब्दले लडाइदिन्छ हामीलाई। त्यस कारणले गर्दाखेरि हाम्रो मेच्योरिटीलाई, क्रिस्चियन मेच्योरिटीलाई, बिलिभ फेथको हाम्रो मेच्योरिटीलाई होइन, टु मेच्योर your spirituality होइन, हाम्रो स्पिरिचुअली चाहिँ हामी डह्रो हुन, एकदमै मेच्योर बनाउनको लागि, दह्रो बनाउनको लागि, परिपक्व बनाउनको लागि चाहिँ क्रिस्टमा हामी के गर्नुपर्छ? हामी जहिले पनि दह्रो खुट्टा, दह्रो खुट्टा बनाएर उभिन पर्छ। जहिले पनि स्ट्रेट फरवर्ड फेथफुली, जहिले पनि हामी परिपक्व ढङ्गले दह्रो भएर खुट्टा टेक्नुपर्छ है, विश्वास योग्य भएर, अनि मात्रै हामी लड्न सकिँदैन। नभए तपाईँको खुट्टा तानिदिन्छ, तपाईँको खुट्टा तानिदिन्छ नभए। हालेलुया। र ख्रिस्टमा तपाईँको आत्मिकतालाई परिपक्व बनाउन जीवनमा विश्वासको रूपमा, विश्वासीको रूपमा, नट विश्वासको रूपमा, विश्वासीको रूपमा अटल रहनु पर्छ भन्ने कुरा हेर्नेछौँ आज। अनि यो चाहिँ कहाँ पाइन्छ त? धेरै वचनमा पाइन्छ, नयाँ करार पुरानो करार सबैतिर पाइन्छ। तर विशेष गरी हामीले हिब्रूको पुस्तकलाई अध्ययन गरिरहेका थियौँ अस्ति पनि, होइन? गत हप्ता पनि हिब्रूको पुस्तकलाई अध्ययन गरिरहेका थियौँ। यही हिब्रूको पुस्तकमा अब डर हुनुपर्छ, एक वर्ष विश्वासी भएर दोस्रो वर्षमा अविश्वासी हुनु हुँदैन है। फेरि 10 वर्ष विश्वासमा हिँडेर त्यहाँदेखि फेरि पछाडि फर्किनु हुँदैन है। 30 वर्ष विश्वासमा भएर फेरि फर्किनु हुँदैन है। त्यो चाहिँ 30 वर्ष तपाईँको व्यर्थमा जान्छ, 10 वर्ष तपाईँको व्यर्थमा जान्छ, 5 वर्ष तपाईँको व्यर्थमा जान्छ। हेर्नुहोस्, त्यति मात्रै होइन नि, हामीले त्यहाँदेखि उताको परमेश्वरदेखिको फेरि चुटाइ खानु छ, त्यहाँदेखि उता फेरि इन्साफमा रहनु छ। फेरि इन्साफको पो कुरा छ त यहाँ त। इन्साफको तपाईँको वर्ष र समय मात्रै त्यसै व्यर्थ जाँदैन हाम्रो। ल ओके, अमेरिकामा आयो, 5 वर्ष विश्वासी भयो, 6 वर्ष लागेपछि चाहिँ ब्याकस्लाइड भयो। तपाईँले समयलाई त बर्बाद गर्नुभयो, तपाईँको 5 वर्षको सबै कुरोहरू बर्बाद गर्नुभयो, तर त्यो बर्बाद चाहिँ केही पनि होइन, तपाईँको केही पनि होइन। 5 वर्ष तपाईँ मजाले विश्वासमा हिँड्नुभयो, डरमा हिँड्नुभयो, परमेश्वरको जनहरूलाई हेर्नुभयो, उसले के भन्ला मलाई भन्ने हिसाबमा हिँड्नुभयो होला, पास्टरले के भन्छ भन्ने हिसाबमा हिँड्नुभयो होला। 6 वर्ष लागेपछि तपाईँले लत्ता छाडिदिनु भयो, ओके म फेरि अस्तिकै ठाउँमा म फर्किन्छु भन्नुभयो, फेरि संसारका कुराहरूलाई अँगाल्याउनु भयो। ओके, त्यहाँदेखि उता तपाईँ कति बाँच्नु होला र? हामी त यो संसारमा त क्षणभरको लागि मात्रै आएको, 2 दिनको पाहुना हौँ हामी यो संसारमा। एक दिन हामी यो संसारलाई छोडेर जानुपर्छ। हाम्रो शरीर, आत्मा र प्राणको छुट्टनाम हुन्छ। हाम्रो शरीर र प्राण चाहिँ माटोमा मिल्छ, तर आत्मा चाहिँ माटोमा मिल्दैन। आत्माले चाहिँ परमेश्वरको इन्साफलाई भोग्न पर्छ। आमेन। आत्माले परमेश्वरको इन्साफलाई भोग्नु मात्रै होइन, हामी यो शरीरमै हुँदा नि भोलिदेखि तपाईँ हाम्रो जीवनमा कस्तो उतार चढाव आउँछ भन्ने कसलाई थाहा छ? हामीले देखेका छौँ कतिजनाको जीवन ब्याकस्लाइड भएर फेरि फर्केर संसारको जीवन जिउँदाखेरि उसको जीवनमा हरेक प्रकारको समस्यै समस्या भएको हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब हामी रहनुपर्छ परमेश्वरको वचनको आज्ञा अधिकारमा रहनुपर्छ, परमेश्वरको आज्ञाकारितामा रहनुपर्छ, परमेश्वरको डरमा रहनुपर्छ। अनि त्यो डर आज्ञाकारिताले चाहिँ परमेश्वरसँग हामीलाई यो खुट्टामा नि दह्रो उभ्याउँछ, यो खुट्टामा दह्रो उभ्याउँछ। हामी स्थिरसँगले विश्वासमा उभिन सक्छौँ। आमेन। क्रिस्टमा उभिन सक्छौँ। अनि जब हामी उभिन्छौँ दह्रोसँगले उभिएको पछि कसले लडाउँछ? तपाईँ हाम्रो खुट्टा लुरो छ भने यसो ठेल्यो भने नि लडाउँछ, तर तपाईँ हाम्रो खुट्टा दह्रो छ भने हामीलाई कसैले नि लडाउँदैन। अब दह्रो हुनुको लागि के चाहियो त? दह्रो खुट्टा बनाउनको लागि भिटामिन कुरो चाहियो नि त, पौष्टिक आहारहरू चाहियो नि त हामीलाई। हाम्रो खाद्यान्न वस्तुहरू चाहिँ पौष्टिक हुनु पर्यो एकदमै, होइन? भिटामिन युक्त हुन पर्यो। अनि भिटामिन युक्त हुनको लागि चाहिँ हामीलाई त्यसै मिल्छ? मिल्दैन। आत्माको कुरो पनि यही हो। जब हामीले पौष्टिक कुरो, आध्यात्मिक पौष्टिक कुरोहरू हामीले चाहन्छौँ भने नि हामीले वचन सुन्नुपर्छ, वचन पढ्नुपर्छ, परमेश्वरको वचनमा आज्ञाकारी हुनपर्छ है। हालेलुया। अनि परमेश्वरको वचनलाई हाम्रो जीवनमा कार्यमा इम्प्लिमेन्ट गर्नुपर्छ। If we do not implement the word of God in life, that will be nothing. होइन? हामीले केही पनि, we will not gain any rewards, होइन? गुड रिवार्ड्स हामीले पाउन सकिँदैन, गुड फ्रुट्स हामीले कुनै पनि सच्चा फलहरू हामी पाउन सकिँदैन। अनि सच्चा फल पाउनको लागि चाहिँ परमेश्वरको वचनमा हामी आज्ञाकारी हुनुपर्छ। आमेन। र आज हामी हिब्रूको पुस्तक 5 अध्याय पढ्नेछौँ। अस्ति हामीले 2, 3, 4 अध्याय पढ्दै गयौँ। अब 5 अध्याय र 6 अध्यायलाई हामी हेर्दै जानेछौँ छोटो रूपमा। यहाँ यसरी लेखिएको छ, हिब्रूको पुस्तक 5 अध्यायको 11 पददेखि म पढ्दै जाँदैछु। यहाँ यसरी लेखिएको छ, यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउनु गाह्रो छ। यहाँ एकजना लेखकले भन्दैछ हिब्रूको मण्डलीलाई, यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउनु गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। अस्तिको जस्तो निकै तीव्र त छैन, मन्द भएको छ। किनकि 12 पदले भन्छ, किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन, तर दुध चाहिन्छ। तिमीहरूलाई खँदिलो भोजन होइन, तर दुध चाहिन्छ। दुध मात्र पाएर बाँच्ने मानिसहरू चाहिँ नि धार्मिकताको वचनमा निपुण हुँदैनन्, किनकि त्यो बालकै हुन्छ। 14 पदले भन्छ, खँदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो, यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। जब खँदिलो भोजन खान्छ, खँदिलो भोजन लिन सक्नेले के राम्रो हो, के खराब हो, के असल हो भन्ने छुट्याउन सक्छ। तर खँदिलो भोजन छैन भने दुधै मात्रै खोज्छ, दुध खानेको भरोसा नै हुँदैन भन्छ यहाँ। अब मण्डली, हामी दुध खाएरै बस्ने कि भोजन खाने त? खँदिलो भोजन खाने? हामी दुधको अपेक्षा गरिरहने कि खँदिलो भोजनको अपेक्षा गर्ने त? हामीले दुधै मिठो, कति मिठो, चपाउनु नि पर्दैन, घुटुक घुटुक पिए हुन्छ भन्दै दुधै मात्रै खोज्छौँ भने हामी दुधकै व्यवहारमा बसिरहन्छौँ।
दुधकै ठाउँमा उभिरहेका हुन्छ हामी। तर खँदिलो भोजन खोज्छौँ भने हामी दह्रो हुन्छौँ, पौष्टिक आहारहरू हामीले पाउन सक्छौँ। हामी हाम्रो जीवनमा सबै कुरोहरू जुन कुरोले हामीलाई मजबुत बनाउँछ, एडल्ट एउटा साँच्चै नै मजाले एउटा सबै मानसिक व्यवहारहरूमा, आचरणमा जिउनको लागि हामीलाई मजबुत पार्छ, त्यस्तो भोजन पो हामीलाई चाहिन्छ त जीवनमा। तर जहिले पनि आमाकै काख, आमाकै काख, आमैका काखमा बस्यो भने अनि अरू काम चाहिँ कसले गर्ने, होइन? अनि यो काम चाहिँ सबै मानिस, एउटा मानिसको, एउटा व्यक्तिको लागि हो। जुन व्यक्तिले नानी पनि हुनुपर्छ, बालक पनि हुनुपर्छ, अनि बालकदेखि साँच्चै नै ऊ जवान पनि हुनुपर्छ, होइन? ऊ जवान नै हुनुपर्छ, आधा वैँसे पनि हुनुपर्छ, बुढेसकालमा पनि ऊ जानुपर्छ। यो परमेश्वरको एउटा के हो भन्दा नियम, प्राकृतिक हो। यो प्राकृतिकमा हामी यसरी बढ्दै जानुपर्ने हुन्छ। तर आज हामी आत्मिक रूपमा बढ्नको लागि पनि यो कुरोहरू चाहिँ हाम्रो जीवनमा लागू हुनुपर्छ, आवश्यक छ। र यहाँ तपाईँहरूसँग आज साँच्चै नै 5 पदको 5 अध्यायको 11देखि पढ्दै पढ्दै 6 अध्यायको 8 पदसम्म पनि म तपाईँहरूसँग पढ्न चाहन्छु। हालेलुया। 6 अध्यायको 8 पदसम्म पनि म तपाईँहरूलाई सुनाइहाल्न चाहन्छु। यहाँनिर 6 अध्यायको 8 पदसम्म पनि यसरी लेखिएको छ। हुन्छ, हामी हेर्दै जानेछौँ। र यहाँनिर हिब्रू 5 अध्यायदेखि हामीले 6 अध्यायको 8 पदसम्म आज हेर्दै जाँदाखेरि यहाँनिर चाहिँ हाम्रो विशेष गरी यसमा लेखिएको पत्र प्राप्त गर्नेहरूको आध्यात्मिक अपरिपक्वतालाई, होइन, सम्बोधन गरेको छ। हाम्रो आध्यात्मिक अपरिपक्वता चाहिँ कमजोरी भयो भने के हुन्छ अनि हामीले बलियो बनाउनका लागि के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। हालेलुया। आत्मामा हामी कलिलै भयो भने के हुन्छ अनि आत्मामा बलियो दह्रो भयो भने के हुन्छ र आत्मामा कलिलो के कुरोले बनाउँछ र आत्मामा बलियो के कुरोले बनाउँछ, यी कुरोहरू हामीले बुझ्न आवश्यक हुन्छ। हालेलुया। हामी वचन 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 त भन्छौँ नि, तर वचन भन्दाखेरि मात्रै वचनलाई के गर्ने, वचन कहाँनिर के लेखेको छ, कुन कुन कुरोमा घट्ने कुरो लेखेको छ, कुन कुरोमा बढ्ने कुरो लेखेको छ, थाहा हुनुपर्छ हामीलाई। त्यस कारणले गर्दाखेरि वचन चाहिँ सुन्नुपर्छ है भनेको। हालेलुया। वचन सुन्नुपर्छ। आज हामी यो खण्ड पढ्दै गर्दाखेरि विश्वासीहरूलाई तिनीहरूको विश्वास र एउटा प्रतिबद्धताको गहिरो गहिरो रहस्यमय कुरोहरू चेतावनी र प्रोत्साहनको रूपमा काम गर्छ। यो खण्डलाई हामी पढ्यो भने चेतावनी पनि पाइन्छ यहाँनिर र हामीले उत्साहको कुरोहरू पनि पाउँछ यहाँनिर। फेरि चेतावनीमा, ए तिमी दुधै मात्रै खोज्यौ भने नि, तिमी दुधै मात्रै खोज्यौ भने नि, तिमीसँगको सँगैको साथी चाहिँ यति ठुलो भइसकेको हुन्छ अनि तिमी चाहिँ सानो भइरहेको हुन्छौ। तिमी चाहिँ आमा दुध दिनुहोस् न भन्ने हुन्छौ, अर्को साथी चाहिँ होइन म त अब एकदमै जवान भएको छु, बढेको छु र मलाई त अब आमा होइन, तर अब आमालाई मैले कसरी सहायता पुर्याउनु पर्छ, आमाले मलाई खुवाउने होइन, अब मैले आमालाई कसरी खुवाउनु पर्छ, होइन? बालक बढ्यो भने त त्यो हुन्छ नि त, समाजलाई कसरी खुवाउनु पर्छ, मेरो परिवारलाई कसरी खुवाउनु पर्छ भन्ने कुरोहरूतिर जान्छ। मैले कसरी सिकाउनु पर्छ, अब मेरो आमाले मलाई जन्म दिनुभयो, मैले पनि अर्को जन्माउनु पर्छ। मेरो आमाले मलाई सिकाउनुहुन्छ अनि मैले पनि अरूलाई सिकाउनु पर्छ। यी कुरोहरू हामीलाई एकदमै छ। र आज साँच्चै नै हिब्रूको पुस्तकलाई हामी अस्ति पनि भनियो, हिब्रूको पुस्तक कसले लेखेको भन्ने खासै ठोस प्रमाण नभएको कारण भए तापनि हिब्रूको पुस्तक पावलले नै लेखेको हो भन्ने साँच्चै नै बाइबल धर्मशास्त्रका आज साँच्चै नै विश्वासयोग्यहरूले यसलाई पुष्टि गरेको छ। हालेलुया। र यहाँनिर पहिलो कुरो, यो खण्डहरू पढ्दै गर्दाखेरि म अलिकति तपाईँहरूलाई अर्को खण्ड नि पढेर म सुनाइहाल्छु। किन भन्दाखेरि यो खण्डमा जब हामी पढ्दै गर्छौँ, हामीले 11 देखि 11, 12, 13, 14 पदलाई हामीले पढ्यौँ र हामी 6 अध्यायको अलिकति सुरुबाट पनि छसक्कै हेर्नेछौँ। 6 अध्यायको 1 पददेखि यसरी लेखिएको छ, फेरि हेर्नुहोस् है, 6 अध्यायको 1 पददेखि यसरी लेखिएको छ, यसकारण हेर्नु है, दुध र खँदिलो भोजनको विषयमा लेखियो। कसैले दुधै मात्रै खोजेको अनि कसैले चाहिँ खँदिलो भोजन खोजेको कारणले गर्दाखेरि कोही चाहिँ दुधै मात्रै खाने खुट्टा दह्रो भएको हुँदैन, लुरो भएर बसिरहन्छ। कोही चाहिँ खँदिलो भोजन खोजेको कारणले गर्दाखेरि दह्रो भइसकेको हुन्छ अनि हुरी आयो भने चाहिँ छिटो लड्दो रहेनछ। कसैले तपाईँलाई केही भन्यो भने नि, खँदिलो भोजन हामीले खाएका छौँ भने, धेरै खँदिलो भोजन वचनहरू हामीले खाएका छौँ भने जोसुकैले जेसुकै भन्नुहोस् हामीलाई नो मतलब, मतलबै हुँदैन हामीलाई। किन भन्दाखेरि तपाईँ हामीलाई जति नराम्रो प्रकारले प्रहार गर्छ, आम्मै कति मिठो, अझै यसको प्रहारले त नि म अझै डर पो हुँदैछु त हौ, अझै म डर हुँदैछु। फर्केर नि, फर्केर उतिर फर्केर क्याङ क्याङ गरिरहने, किचकिच गरिरहने कुरो छैन, मुकाबला गरिरहने कुरा हुँदैन हामीलाई। तर उहाँ उसले मलाई विरोध गर्यो, ए उसले मलाई यस्तो नराम्रो भनेको ठिकै छ, तर उसले नराम्रो भन्दाखेरि अझै परमेश्वरको वचनहरूभित्र म पस्नेछु, परमेश्वरको गहिराइमा म पस्नेछु र अझै म सहनशील हुनेछु, व्यावहारिक हुनेछु। आचरण, मेरा व्यवहार आचरण, मेरा हरेक रहनसहनहरू अझै परमेश्वर जस्तै बनाउनेछु। आमेन, हालेलुया, हालेलुया। प्रभु येशू ख्रीष्टले उसँग गनगन गर्नेसँग, उसँग गनगन गर्नेलाई गनगन गर्नेकै जवाब दियो, उसँग साँच्चै नै दुःख गर्नेलाई दुःखकै जवाब दियो, उसँग चङ्गाई माग्नेलाई चङ्गाइकै जवाब दियो, उसँग टक्कर गर्नेलाई टक्करकै जवाब दियो। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि यहाँनिर एक पदलाई भन्छ, यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतर्फ बढौँ है। अब हेर्नु है कसरी सल्लाह दिए यहाँनिर, यो पत्रमा कति मिठो सल्लाह रहेछ। यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतर्फ बढौँ, मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासका कुराको जग फेरि फेरि नबसाउँ। हेर्नु, फेरि नबसालाउँ। जुन कुरोले आज हामीलाई निच बनाउँछ, जुन कुरोले तुच्छ बनाउँछ, जुन कुरोले लोभी बनाउँछ, जुन कुरोले हामीलाई हत्यारा बनाउँछ, जुन कुरोले रिस उठाउँछ, जुन कुरोले डाह गर्नतिर लगाउँछ, आरिस गर्नतिर लगाउँछ, त्यो प्रकारको जगहरू फेरि बसाल्नतिर चाहिँ हामी नजाउँ। त्यो प्रकारको जगहरू हाम्रो जीवनमा नबसालौँ, तर त्यो कुरोहरू चाहिँ हामीले त्यागौँ र परमेश्वरले, प्रभु येशू ख्रीष्टले सिकाउनु भएको परमेश्वरको वचन, धर्मशास्त्र बाइबलमा लेखिएको वचन आधारभूत हामी जिउन सुरु गरौँ। आमेन। Don't talk. Hallelujah. विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराहरूको जग फेरि नबसालौँ है भनेर लेखेको छ यहाँ। यो लेख्दाखेरि फेरि यो वचन पढ्दै गर्दाखेरि नि हामीले अन्यत्र आहो यो त अनि साँच्चै नै फल्ना प्रचारकले त यसो भन्थ्यो, हो त रहेछ, होइन, त्यो कुरो चाहिँ होइन। कतिले गलत प्रचार गरेको नि हुनसक्छ, तर हामी गलततिर होइन, परमेश्वरको वचनले जे कुरो भन्छ त्यो कुरोलाई चाहिँ हामी एकदमै निर्धारण गर्नुपर्छ। हालेलुया। यदि 3 पदले भनेछ, यदि परमेश्वरको अनुमति भयो भने हामी यसै गर्नेछौँ। हेर्नुहोस् फेरि, यदि परमेश्वरको अनुमति भयो भने हामी यसै गर्नेछौँ। तर परमेश्वरको अनुमति भएन भने चाहिँ, परमेश्वरको वचनले भनेन भने चाहिँ गर्नु हुँदैन है। हालेलुया। संसारको कुरालाई छोडेर त्यागेर फेरि ख्रीष्टमा जीवन जिउने सुरु गरिएको छ, फेरि संसारको कुरोतिर फर्केर संसारको कुरो चाहिँ गर्नु हुँदैन है। त्यसले चाहिँ हामीलाई फेरि कतातिर मोड्छ? संसारतिर नै मोड्छ। 4 पदले भन्छ, किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन्, हेर्नु, किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेको छन् र पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगका शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ भन्छ। कुरो बुझ्नुभयो? राम्रोसँगले कुरो बुझ्नुहोला। 6 पदमा फेरि म एकचोटि पढ्दैछु। त्यसपछि पनि विश्वास त्याग गरी, ख्रीष्टमा त आएको थियो, 2 वर्ष भएको थियो, फेरि फर्केर जाँदैछ। ख्रीष्टमा त आएको थियो, 5 वर्ष भएको थियो, फेरि फर्केर जाँदैछ। ख्रीष्टमा त आएको थियो, 10 वर्ष त क्रिस्चियन भएर हिँड्यो, फेरि फर्केर जाँदैछ। त्यस्तोलाई के हुन्छ अरे? त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ। तिनीहरूलाई आउनुहोस् न हौ चर्च, आउनुहोस्, आउनुहोस् त, अनि यो आउने हप्ता त फेरि पार्टी हुँदैछ, क्रिसमस आउँदैछ भन्नुतिर चाहिँ फेरि हामी जानु भएन। बुझ्नु? फेरि आउनुहोस् न हौ, तपाईँले त गुमाउनु भयो त हौ, पाएको मुक्ति भनिरहनु उचित छैन भन्छ यहाँनिर। किनभने उसले परमेश्वरलाई त्याग्नु, पाएको परमेश्वरलाई फेरि त्याग्नु चाहिँ ठिक हुँदैन। हालेलुया। उचित छैन। किनभने तिनीहरूले आफ्नै आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुलुम खुला उहाँको अपमान गर्छन्। किन? हिजो अस्ति प्रभु तपाईँ मेरो प्रभु, उद्धारकर्ता, मुक्तिदाता भनेर रुँदै रुँदै घुँडा टेकेर भित्रबाट परमेश्वरसँग बाचा गरेको हो नि, तपाईँसँग म जिउँछु भनेर। तर आज तपाईँ मेरो निम्ति कलभरी क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो, आफ्नो जीवन बलिदान दिनुभयो भनेर त्यो कुरोलाई आज हामीले साँच्चै नै परमेश्वरसँग बाचा गर्ने, अब तपाईँले मेरो निम्ति गर्नुभयो, म तपाईँसँग जिउँछु भनेर। तर 5 वर्षपछि फेरि अह जे पनि जिउनुहोस् हौ, जेसुकै गर्नुहोस्, मलाई के मतलब भनेर फर्किन चाहिँ हुँदैन। त्यसले चाहिँ फेरि क्रुसमा येशूलाई फेरि टाँगेको हुन्छ भने प्रभु दुखित हुनुभएको हुन्छ। आमेन। प्रभुलाई रुवाएको हुन्छ त्यतिखेर चाहिँ, प्रभुलाई धोका दिएको हुन्छ त्यतिखेर। अनि धोका दिनेलाई त्यसको इनाम तिर्न पर्छ नि त, होइन? अमेरिकामा नि कानुन छ, अरूको थिचोमिचो गर्नेलाई कानुन लाग्छ, आत्मामा पनि आत्माको नि कानुन छ। हालेलुया, नियम छ। त्यस कारणले 7 पदमा भन्छ, जुन जमिनले आफूमाथि सधैँ वर्षने पानी पिउँछ र मानिसहरूका निम्ति खाना खनजोत गरिएको छ र तिनीहरूका निम्ति मनपर्ने अन्न बाली उमार्छ, त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ। तर 8 पदमा अन्तिममा है, तर 8 पदमा यसरी भनेको छ, तर त्यसैले काँडा र सिउँडीहरू उमार्यो भने त्यो बेकाम हुन्छ हो। तर त्यही जमिनले काँडा र सिउँडी उमार्यो भने के काँडा खाएर मान्छे बाँच्छ? सिउँडी खाएर मान्छे बाँच्छ? अब मान्छे मार्न आँटेको नि त जमिनले त, प्राकृतिले के गर्दैछ? मान्छे मार्दैछ त्यहाँनिर। अब त्यही जमिनले काँडा र सिउँडी उमार्यो भने त अन्त्यमा त्यो जलाइहाल्छ। त्यो काँडा र सिउँडी के हुन्छ? जलाइहाल्छ। हालेलुया। त्यो जमिनमा तपाईँको कोठेबारमा मजाको खोर्सानी फल्यो भने चाहिँ घरभित्र ल्याएर मजाले खाइन्छ।
काँडा उम्रियो भने के हुन्छ? उखेलेर फ्याँकिन्छ अथवा जलाइन्छ हामीले। यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरको वचनको एकदमै परमेश्वरको वचनमा हामी बढ्नु चाहिँ अति आवश्यक छ। परमेश्वरको वचनमा हामी बढ्न अति आवश्यक छ। आध्यात्मिक अपरिपक्वताको कारणले गर्दाखेरि हामी मर्छौँ। हाम्रो उद्धार र मुक्ति हाम्रो जीवनबाट फेरि गुम्छ। हाम्रो आत्माले साँच्चै नै अनन्त जीवनको भागीदार भइसके पनि फेरि त्यो अनन्त जीवनको भागीदारबाट हामी फेरि के हुन्छौँ? छुट्छौँ भन्ने कुराहरू चाहिँ यसले पुष्टि गरेको छ। र यहाँनिर यहाँ हामीले हेर्दै गर्दाखेरि 11 पदको 11 पददेखि 5 अध्यायको 11 पददेखि 14 पदसम्म हामीले हेर्दाखेरि हामीले यहाँ के पाउँछौँ भन्दाखेरि यहाँ हिब्रूको मण्डलीलाई यो पत्र लेख्दै गर्दाखेरि हेर्नु, निराश व्यवस्थाहरू थियो हिब्रूको जीवनमा। हिब्रूहरू निराश भइसकेका थिए। हिब्रूहरूले देख्दै थियो अब रोमी साम्राज्यबाट त्यस्तो थिचोमिचोहरू आउँदैछ। आज साँच्चै नै इजरायलीहरूको जीवनमा अझै नराम्रो नराम्रो कुरोहरू हुँदैछ। इजरायलीहरूले परमेश्वरलाई प्रभु, उद्धारकर्ता र मुक्तिदाता भनेर चिन्न नसकेको अवस्थाहरू थियो त्यतिखेर। तर हिब्रूहरू डराइरहेका थिए। हिब्रूहरू तितर बितर हुँदै थिए त्यतिखेर। किन भन्दाखेरि उनीहरूले देख्दै थिए त्यहाँ। र यहाँनिर लेखकले यो निराशा व्यक्त गर्दछन् कि आज साँच्चै नै जसले यो वचन, यो चिठीलाई मनन गर्छ, जसले यो परमेश्वरको वचनलाई मनन गर्छ, सुन्छ, बुझ्छ, उनीहरूको आध्यात्मिक सत्यताहरूको बुझाइहरू उनीहरूमा एउटा आशा भएर जीवनमा रहन्छ, आशा भएर जीवनमा रहन्छ। अनि उनीहरू आशावादी भएर परमेश्वरमा निरन्तर जिरहने सक्नेछ भन्ने कुराहरूलाई पुष्टि गरेको छ यहाँ। त्यस कारणले गर्दाखेरि उनीहरूको प्रगति होस् भनेर यो पत्र लेखिएको थियो। हालेलुया। हिब्रूहरूको प्रगति होस्, हिब्रूहरूको विश्वास ढलपल नहोस्, हिब्रूहरूले अझै अझै साँच्चै नै अरूको लागि प्रार्थना गरोस्, आफू पनि प्रार्थनाशील होस्, अरूको लागि वचन सुनाओस्, सुसमाचार सुनाओस्, अनि आफै पनि विश्वासयोग्य भएर परमेश्वरको दोस्रो आगमनसम्म अडिरहोस्। आमेन। यो कुराहरू चाहिँ यो पत्रमा लेखिएको थियो। र तिनीहरू आज साँच्चै नै बच्चाहरूसँग तुलना गरेको छ यहाँनिर, दुध खाने बालकसँग, जसले ठोस खानाको सट्टा दुध मात्र खोज्छ त। यहाँ अहिले वर्तमानको मण्डलीहरूलाई हेर्दाखेरि कतिवटा मण्डलीहरू के गर्छ भन्दाखेरि, मण्डली भन्दाखेरि ए उता त्यो मण्डली त्यो मण्डली होइन, हामी मण्डली हौँ, हामी प्रत्येक विश्वासी जन मण्डली हौँ। हामी मण्डली के छ भन्दाखेरि ठोस खाना नखोजेको कारणले गर्दाखेरि हामी हरेक दुर्बल भएर हिँडिरहेका हुन्छौँ। ठोस खाना नखोजेको कारणले गर्दाखेरि, ठोस भोजन नखोजेको कारणले गर्दाखेरि हामी आज साँच्चै नै अस्तव्यस्त, निराश, वचनको विपरीत विपरीत कुरा गर्ने भइरहेका हुन्छौँ। पास्टर अगुवाहरूलाई विरोध गर्ने भइरहेको हुन्छौँ, मण्डलीको कुरा काट्ने भइरहेको हुन्छौँ, मण्डलीलाई इन्कार गर्ने भइरहेका हुन्छौँ। कारण किन भन्दाखेरि ठोस भोजनको अपेक्षा, ठोस भोजनको खोजाइ नभएको कारणले गर्दा, ठोस भोजन ग्रहण गर्न नचाहेको कारणले गर्दा, नसकेको कारणले गर्दाखेरि, होइन? चाहनु त सबैले चाहन्छ, तर मेहनत गर्नु पर्यो नि त। परमेश्वरको वचन पढ्न पर्यो, प्रार्थना फास्टिङमा जिउन पर्यो, यो नियमहरू हुन्, होइन? प्रोसेस छ। परमेश्वरको वचनलाई पाउने पनि प्रोसेस छ। एकैचोटि बाइबल बोकेर अह म आज नै यो बाइबल चुक्ता पढ्छु भनेर झम्टिँदाखेरि चाहिँ हुँदैन। तपाईँले एउटै पद पढ्नु चाहनुभयो भने पनि हामी प्रार्थनामा हुनुपर्छ, अनि मात्रै परमेश्वरको वचन चाहिँ हामीले ग्रहण गर्न सक्छौँ। आमेन। तर मैले पढ्न जानेको छु, म धेरै पढेको छु, मसँग सर्टिफिकेट छ भनेर खटटटटट पढेर मैले त पढेको हुँ त, म जस्तो को छ पढ्ने हुँदा हुन्छ? हेर्नुहोस्, हुँदैन। परमेश्वरको वचन चाहिँ प्रार्थना, उपवास र परमेश्वरसँगको घनिष्ठ सम्बन्धले मात्रै हामीले ग्रहण गर्न सक्छौँ। हालेलुया। र हामी सबैले ग्रहण गर्ने, परमेश्वरको वचनलाई ग्रहण गर्नुपर्छ। यहाँनिर सबैभन्दा खतरा कुरो, जोखिमपूर्ण कुरो के छ भन्दाखेरि परमेश्वरको वचनको बुझाइको कमीले गर्दाखेरि के छ, जहिले पनि हामीलाई भइहाल्यो नि हौ, म क्रिस्चियन भइगएको छु, जति नै बोले पनि त्यति नै त हो नि, आखिरी क्रिस्टलाई पाउनु हो, म क्रिस्चियन हो भन्नु त हो नि भन्ने हिसाबले हुँदैन। ऊ चाहिँ दुध खानेमा भइरहेको हुन्छ। आमेन। दुध खानेमा अलिकति परमेश्वरको वचन अलिक कडा बोल्यो मण्डलीमा भने, पास्टरले बोल्यो भने, ए पास्टरले मलाई भनेको यस्तो कडा वचन चाहिँ हुनु हुँदैन नि भन्नतिर लाग्यो भने के हुन्छ? हामी दुधमै झर्न खोजेको हो नि त, आमाकै काखमा लुटुपुटु हुन खोजेको हो नि त। तर त्यहाँदेखि बाहिर निस्किँदा के संसार छ भन्ने कुरा चाहिँ देख्न चाहनुपर्छ। आमेन। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनको कमीले गर्दाखेरि हामी जहिले पनि दुधे बालकै भइरहन्छौँ। र हामीले साँच्चै नै यहाँनिर धर्मशास्त्रका आधारभूत शिक्षाहरू नबुझेको अथवा जीवनमा लागू नगरेको कारणले गर्दाखेरि हामी दुधे बालकै भइरहन्छौँ जहिले पनि। हालेलुया। धर्मशास्त्र बाइबलको वचनहरूलाई खोज्न पर्यो, वचनको शक्तिहरूलाई, अधिकारलाई खोज्न पर्यो। अधिकार नभएको कारणले गर्दाखेरि अधिकार के हो के हो नि, वचन त पढ्यो, समय पायो भने अगाडि गएर बुर्क बुर्क उफ्रिँदै वचन त एक घन्टा बोल्यो नि, के गर्नु र? त्यही वचनको अधिकार आफूसँग छैन, होइन? तर तपाईँलाई कसैले तितो भाषा बोल्यो भने पनि तपाईँले परमेश्वरको वचन लाउनुपर्छ त्यहाँनिर। आमेन। परमेश्वरको वचनलाई प्रयोग गर्नुपर्छ हाम्रो जीवनमा। अहौ, त्यसले तितो बोलेर के हुन्छ र? तर म परमेश्वरको वचनको अधिकारमा छु, कसैले तितो वचन बोले पनि मलाई केही हुनेवाला छैन। हालेलुया। किन म नम्र भएको छु? किन म सोचनशील भएको छु? किन म परमेश्वरको एउटा अभिषेक शक्ति बोकेको व्यक्ति भइसकेको छु? आमेन। यसरी लिनुपर्छ है। तपाईँलाई सानो सानो कुरा कसैले भन्ला, तर उनीहरूको लागि प्रार्थना गरिदिनुहोस्। हालेलुया। र हामीले एउटा स्पष्टीकरण चाहिँ के हामी यसलाई दिन सक्छौँ भन्दा, हाम्रो आत्मिक अपरिपक्वताले झुटा शिक्षाहरूबाट सजिलै प्रभावित हुन्छौँ हामी। कुरो बुझ्नुभयो? हाम्रो आत्मिक अपरिपक्वताले गर्दाखेरि हामी आत्मामा परिपक्व छैनौँ भने, हामीले साँच्चै नै सत्य कुरोहरूलाई बुझ्न सकेको छैन, विश्वासको जराहरू हामीमा लागेको छैन भने हामीलाई सजिलैसँगले भ्रममा हामीलाई पार्छ है मान्छेहरूले, होइन? भ्रममा प्रभावित हुन्छौँ, झुटो शिक्षामा प्रभावित हुन्छौँ हामी, हुन सक्छौँ र सत्यलाई चाहिँ चिन्न सक्दैनौँ हामीले। सत्य चाहिँ हाम्रो लागि तितो हुन्छ, झुटो चाहिँ हाम्रो लागि मिठो हुन्छ फेरि त्यतिखेर। हालेलुया। सत्य चाहिँ हाम्रो लागि मिठो हुनुपर्छ, झुटो चाहिँ हाम्रो लागि तितो हुनुपर्छ। हालेलुया। तर सत्यलाई तितो, झुटोलाई मिठो बनायो भने चाहिँ भोलिदेखि फेरि त्यही हो, 5 वर्ष चर्च आएको केही फाइदा हुँदैन, भोलिदेखि घर बस्ने हुन्छ है। बुझ्नुभयो? र हामीले पहिलो कोरिन्थी 3 अध्यायको 1 र 2 पदलाई पढ्यो भने यहाँ यसरी लेखिएको छ। पहिलो कोरिन्थीको पावलले कोरिन्थीको मण्डलीलाई यसरी एउटा पत्र लेखेको छन्। त्यो पत्रमा यस्तो कुरोहरू समावेश गरेका छे। भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, तर संसारिक मानिस ख्रिस्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। मैले तिमीहरूलाई दुध खुवाएँ, खँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार भएनौ अनि अझ पनि छैनौ। हेर्नुहोस्, अब हेर्नु है, पावलले कोरिन्थीको मण्डलीलाई यो पत्र लेख्दै गर्दाखेरि के यहाँनिर लेखेको रहेछ त भन्दाखेरि, तिमीहरूसँग म आएँ नि हौ भाइ हो, तिमीहरूसँग सङ्गति गरेको नि मैले, तर तिमीहरूसँग सङ्गति गर्दाखेरि तिमीहरूको रहनसहनलाई मैले देखेँ, तिमीहरूको चालमाललाई मैले देखेँ, तिमीहरूको बोलीचालीहरू देखेँ, तिमीहरूको व्यवहार आचरणहरू देखेँ। सङ्गति गरेपछि देखिहाल्छ। अहिले यहाँ एकअर्काको व्यवहार आचरण नबुझ्ने को होला यहाँ यति बिचमा, होइन? हामी सबैलाई एकअर्काको व्यवहार थाहा छ, आचरण थाहा छ, रहनसहन सबैलाई थाहा छ, सबै कुरो थाहा छ, होइन? तर अब सबै कुरोभन्दा सबै कुरो चाहिँ भन्न हुँदैन, तर सङ्गति गर्ने ढाँचा हाम्रो थाहा छ अहिले। अब पावलले पनि यहाँनिर के भन्यो कोरिन्थीको मण्डलीलाई भन्दा, म तिमीहरूसँग सङ्गति गरेको त धेरै समयसम्म, तर तिमीहरूलाई मैले नि त्यहाँनिर खँदिलो भोजन चाहिँ खुवाउनै सकिनँ हौ, खँदिलो भोजन चाहिँ खुवाउन सकिनँ। किन? पावलले नि भन्दैछ, खँदिलो भोजन त मैले दिनै सकिनँ तिमीहरूलाई, किनभने तिमीहरूको इच्छै थिएन, तिमीहरूले चासो नै गरेनौ, तिमीहरूले आफूलाई परिवर्तन गर्ने इच्छै गरेनौ, तिमीहरूले परमेश्वरको वचनलाई सुन्ने मनन गर्ने इच्छै गरेनौ, तिमीहरूले एउटाले अर्कोलाई हान्ने, अर्कोसँग अर्को सेखी गर्ने, अर्कोलाई धन सम्पत्तिको तुजुक गर्ने, अनि साँच्चै नै खानपिन ल्याउने, मिठा मिठा खाना भोजनहरू ल्याउने, अनि धनीले चाहिँ अरू गरिबलाई देखाइ देखाइ खाने। तिमीहरूलाई मैले कति भने यो कुरोहरू छोडा भनेर, अर्काको डाहा गर्ने कुरो नगर भनेर कति भने मैले तिमीहरूलाई वचन देखाएर भने, तिमीहरूलाई मैले वचन देखाएर भने। हेर्नु, पावलले भनेको है, पास्टर भीमले मण्डलीलाई भनेको होइन, यो चाहिँ पावलले भनेको कोरिन्थीको मण्डलीलाई, तिमीहरूलाई मैले साँच्चै नै बोलीचाली यस्तो हुनुपर्छ, नम्र बोलीचाली बोल्नुपर्छ, तितो बोलीचाली बोल्नु हुँदैन, कडा बोलीचाली बोल्नु हुँदैन, राम्रो स्वभाव हुनु पर्यो, आचरण हुनु पर्यो, नराम्रो नराम्रो प्रभु येशूले इन्कार गरेको चिजहरू हामीले धारण गर्नु हुँदैन भनेर सिकाएँ, तर तिमीहरूले सिक्न चाहेन त। अब भन्नु के छ पावलले? पावलले मजाले चिठीमा लेखेर पठाइदियो, हेर भाइ हो, तिमीहरू किन भन्दाखेरि दुध मात्रै खोज्छौ, दुध खोज्ने, दुध चाहिँ कसले खोज्छ? कस्तो मण्डलीले दुध खोज्छ? जुन मण्डलीले ए मेरो गल्तीलाई चाहिँ नदेखाओस् है पास्टरले, पास्टरले वचन बोल्दै गर्दा मेरो गल्ती मेरो जीवनमा चाहिँ त्यसले नघोचोस् है, पिर नपारोस् है। अब मैले हिजो व्यभिचार गरेँ, मैले हिजो चोरेँ, मैले हिजो ढाँटेँ, मैले हिजो रिसाएर अर्कोलाई कुटेँ, अर्को हत्या गरेँ, हत्या हिंसा गरेँ, तर पनि पास्टरले यो कुरो चाहिँ नभनिदियोस्, तिमी राम्रो छौ भनिदियोस् मलाई। त्यो चाहिँ को हो भन्दा दुधे बालाको। त्यो चाहिँ के हो भन्दाखेरि उसले आफूलाई खुसी पार्ने कुरो मात्रै खोज्ने हो, आफूलाई खुसी पार्ने कुरो मात्रै। बालक एहे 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 गरेर नानी रुन्छ, अनि आमाले त्यतिखेर ए नानी आऊ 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 बुबु खानु आऊ भन्छ, अनि थपक्क बुबु देखेपछि चुप्पो लाग्छ। बुझ्नुभयो? बालकले के गल्ती गर्यो भने कसलाई थाहा हुन्छ? केही थाहा छ? आमाले गल्ती गरे पनि तैँले गल्ती गरिस् भन्नुभयो भन्यो भने हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा बालकलाई जहिले पनि तेल लाएर सेक्नुपर्छ, सेक्नुपर्छ, किनभने ऊ पनि दह्रो हुनु पर्यो, उसको नि छाला बाक्लो हुनु पर्यो, बढ्दाखेरि सबै कुरादेखि प्रोटेक्टिभ हुनु पर्यो, होइन? सेक्ने हो बालकलाई, तर सेकेर मण्डली कहिले तयार हुने होइन? हामीलाई सेक्ता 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 अब सेकेको छालाको बोक्रा उकिने बेला भइसक्यो, अब अझै सेक्दाखेरि अर्को बोक्रा नि उकिन्छ फेरि, होइन? त्यस कारणले गर्दा पावल पनि दिक्क भएर मण्डलीलाई लेखेको छ नि यो पत्र। के भनेर भन्दा, खै त तिमीहरूसँग बसेर मैले नगर भनेको होइन, तिमीहरूलाई मैले यो वचनहरू खुवाएँ त, किन इच्छा गरेनौ खाउन? अब तिमीहरू दुधेवालाकै छौ, हेर्नु त, तिमीहरू दुधेवालाकै छौ। हालेलुया। यो कुराहरू बुझ्नुपर्छ है, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ। ए पावल दाई, ल हामीलाई यस्तै कुरा सिकाइदिनुहोस्, यस्तै कुरा सिकाइदिनुहोस्, अब हामी बढ्न चाहन्छौँ भनेर कसैले भनेन रहेछ पावललाई। तर पावलले भन्छ, तिमीहरू तयार भएन त, तयारी थिएन तिमीहरू। मैले तिमीहरूको रहनसहनमा तिमीहरू बदलिन चाहेको थिएनौ, बदलेको थिएँ भने त तिमीहरूलाई म अर्को स्टेपको भोजन खुवाउने थिएँ नि त, होइन? अनि दुध खुवाएँ, अनि किनकि तिमीहरूको निम्ति तयार थिएनौ, अनि अझ पनि छैनौ भन्थ्यो फेरि, अझै पनि छैनौ तिमीहरू।
त्यस कारणले गर्दा अब तिमीहरू साँचो परमेश्वरको मण्डली हौ भने नि तिमीहरू अब खँदिलो भोजन माग्ने हौ। आमेन। अब साँचो परमेश्वरको मण्डली हो भने नि अब खँदिलो भोजनको अपेक्षा गर, इच्छा गर। अब मण्डलीले नि यहाँ सुन्नु है, अब यसो कतिवटा मण्डलीले यस्तो पनि भनेर दाबी गरेको मलाई थाहा पाएको छु, है पास्टरले वचन बोल्नै जानेन, अनि पास्टरले वचन बोल्न नजानेको कारण पास्टर अशिक्षित भएको कारणले गर्दाखेरि पनि मण्डली बढ्दै बढेन अरे। हेर्नु, यदि मण्डलीले चाह्यो भने नि हाम्रो परमेश्वर चाहिँ के हो? सम्भवको परमेश्वर हो। मण्डलीले जति चाहन्छ परमेश्वरले पास्टरलाई त्यति नै दिन्छ। आमेन, हालेलुया। मण्डलीले जति इच्छा गर्छ परमेश्वरको दास, परमेश्वरले नियुक्त गरेको दासहरूबाट त्यति नै मण्डलीको लागि छर्छ। पावललाई तयार नगरेको हो त परमेश्वरले? पावललाई त तयार गरेको हो नि त। तर कोरिन्थीको मण्डलीमा किन पावलले त्यो खँदिलो भोजन दिन सकेन भन्दाखेरि मण्डलीले मागेन त, मण्डलीले इच्छा गरेन नि, मण्डली तयार थिएन भन्छ, दिन सकेन। आमेन, हालेलुया। सायद पावलले पनि मनन गरे होला पछाडि गएर पावललाई पनि भयो, हेर पावल, अब परमेश्वरले भन्यो यो पत्र लेख, म त सक्षम थिएँ तर तिमीहरूले चाहेनौ भनेर लेखिदिए। त्यसै लेखेको होइन नि यो पत्र पावलले पनि परमेश्वरको होइन, परमेश्वरको एउटा अभिषेक अगुवाईबाट लेखेको। र हामीले के बुझ्नुपर्छ प्रिय मण्डली, हामी सम्पूर्ण दाजुभाइ दिदी बहिनी आमा बाबा अगुवाजनहरूलाई म के भन्न चाहन्छु भन्दा विश्वासीहरूलाई गहिरो समझ खोज्न र तिनीहरूको आध्यात्मिक आत्मिक यात्रामा स्थिर रहन आज यो वचनले हामीलाई बहुतै शिक्षाहरू सिकायो है। आमेन। विश्वासीहरूको जीवनमा गहिरो कुराले आज गहिरो कुरोहरू खोज्नको लागि हामीले खोज्नु पर्दो रहेछ। हामी जति तृषित हुन्छौँ, प्यासी हुन्छौँ, त्यति नै परमेश्वरले हामीलाई दिनुहुँदो रहेछ। हालेलुया। हाम्रो शिक्षक को हुनुहुन्छ? हाम्रो शिक्षक चाहिँ येशू प्रभु हुनुहुन्छ। आमेन। हाम्रो शिक्षक चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको वचन छ। यो वचन चाहिँ परमेश्वरसँग सिक्ने यो त एउटा लेसन हो, होइन? यो एउटा लेसन हो। हाम्रो गुरु परमेश्वर हुनुहुन्छ। परमेश्वरले सिकाउनुहुन्छ यदि हामी लेसन पढ्न चाहन्छौँ भने। आमेन। शिक्षा लिन चाहन्छौँ भने परमेश्वरले सिकाउनुहुन्छ। तपाईँ हामी घरैमा बसेर बाइबल अध्ययन गरिरह्यो भने हामीले धेरैवटा वचनहरू हामी सिक्छौँ, होइन? सपोज म जब बिहानै, मैले तपाईँहरूलाई बारम्बार भन्छु, यो सधैँ मेरो बानी हो, तर आज पनि बिहानै उठेँ, बिहानै उठेर जुक्क उठ्नु बित्तिकै मलाई एउटा परमेश्वरले आशिषको दर्शन दिनुभयो। जहिले पनि सेवाकाईमा 12 वर्ष चाहिँ 12 वर्षमा परमेश्वरले आशिष दिनुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले मनन गरेँ। मैले उठ्ने बित्तिकै परमेश्वरलाई सोधेँ, प्रभु यो के हो? यो चाहिँ परमेश्वरको आशिषको कुरोहरू चाहिँ आजको भोलि होइन, परमेश्वरको आशिषको कुरोहरू चाहिँ 12 वर्ष पल्टिनु पर्दो रहेछ। आमेन, हालेलुया, हालेलुया। परमेश्वरले मलाई एउटा यस्तो दिनुभयो, कसैले पनि त्यो कुरोलाई माथिबाट निकाल्न सकेको थिएन, तर मलाई परमेश्वरले यो शक्ति दिनुभयो, म चाहिँ त्यो निकाल्छु भनेर। अनि मैले अरूले भने आज सकिँदैन, मैले त सकेको छैन भनिरहेको थियो अरू चाहिँ, तर म चाहिँ टक्कै गएर यस्तो भित्तामा यसो यसो गरेर मैले चाहिँ देख्दो रहेछ अरे भित्तामा समात्नेहरू, अरूले चाहिँ देख्दो रहेनछ अरे। अनि मैले भित्ताको समात्नेलाई देखेँ, भित्ताको समात्नेलाई समाते समाते गरेर टबक्क निकालेँ मैले। अनि सबै त्यो निकालिसकेपछि चाहिँ परमेश्वरले मलाई भन्नुभयो, यो 12 वर्षको आशिष हो। आमेन। यो 12 वर्षको आशिष हो। हाम्रो मण्डली हिजो अस्ति हामीले 12 वर्षको एनिभर्सरी गऱ्यौँ। अनि हामी कतिवटा कुरो मण्डली पनि यो रहेछ भन्ने मलाई आज शिक्षा नै थाहा भयो। मण्डली 1-2 वर्ष चलाउने मात्रै चाहिँ मण्डली होइन रहेछ, 4-5 वर्ष चलाउने मात्रै चाहिँ मण्डली होइन रहेछ, 7-8 वर्ष 10 वर्ष चलाउने चाहिँ मण्डली हो, तर आफू निर्धक्क चाहिँ हुनु हुँदैन, मैले साँच्चै नै असल सेवकाई गरेको छु भनेर। तर जबसम्म 12 वर्ष पल्टिँदैन नि तबसम्म मण्डली साँच्चै नै हामीले परमेश्वरको सेवाकाई गरेको रहेछ भन्ने कुराहरू पुष्टि पनि हुँदैन। आमेन। 4 वर्ष सङ्गति हुन्छ, मण्डली सकिन्छ। 5 वर्ष सङ्गति हुन्छ, मण्डली सकिन्छ। 10 वर्ष सङ्गति हुन्छ, मण्डली सकिन्छ। तर 12 वर्ष पल्टाएको पछि चाहिँ नि आफू निर्धक्क हुनुपर्छ। अब मण्डली चाहिँ परमेश्वरले साँच्चै नै चट्टानमाथि बसाल्नु भएछ। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि आज अनि मैले जुर्क उठेँ, उठेर प्रार्थना गरेँ, परमेश्वरलाई धन्यवाद दिएँ, चट्ट गएर नुहाइ धुवाइ गरेँ, यही सुट लगाएँ अनि म वचन पढ्दै गएँ। परमेश्वरले मलाई विभिन्न वचनहरू दिनुभयो। मैले 3वटा 4वटा वचनहरूलाई आज बिहान तयार गरेँ अनि यो एउटा वचन हो जुन वचन हामीले अस्तिको हप्तादेखि पढेर आइरहेको थियौँ। हालेलुया। अनि आज साँच्चै नै एउटा पहिला पहिला मलाई लाग्थ्यो एउटा वचन तयार गर्नका लागि चाहिँ हप्ता दिन लाग्थ्यो है, हप्ता दिन लाग्थ्यो। तर जब हामी एउटा आत्मामा भएर वचनहरू पढ्दै जान्छौँ अनि यता पनि परमेश्वरले प्रकाश दिन्छ, त्यसलाई पनि सबै प्रकाश दिएको परमेश्वरले दिएको त आज भनेर साध्य हुँदैन होइन, तर ठिक ठिक आफूले वचनहरू तयार गरेर हामी राख्न सकिन्छ है। आमेन। र यो वचन पढ्दै गर्दाखेरि चाहिँ मन रुएँ पनि है कतिवटा कुरा, किन भन्दा सेवकाईको सङ्घर्ष चाहिँ हुन्छ, सेवकाईमा धेरै सङ्घर्षहरू हुन्छ है, कतिजनाले बुझ्दैन। पावलले पनि यहाँ दुःख मानेर पत्र लेखेछ यहाँ कोरिन्थीको मण्डलीलाई, तिमीहरूसँग म बसेँ। पावलले भने म कति रुएँ तिमीहरूसँग बस्दाखेरि, कतिवटाले आज पत्याएन, कतिवटाले टेरेन, कतिवटाले सुन्न मानेन, बढ्नै मानेन। मैले बढ बढ भने बढ्न मानेनौ, खोज भने खोज्न मानेनौ, तर अझै पनि तिमीहरू ढिटै छौ, अझै पनि तिमीहरू अगाडि बढ्न चाहेका छैनौ। तर भाइ हो, तिमीहरू अगाडि बढ्ने इच्छा गर। आमेन, हालेलुया। र मण्डलीले जहिले पनि अगाडि बढ्ने इच्छा गर्नुपर्छ। मण्डलीले जहिले पनि परमेश्वरको खदिलो भोजनहरू लिने इच्छा गर्नुपर्छ। आज समय भयो, 5 मिनट समय धेरै जाँदाखेरि रिसाएर हिँड्नु हुँदैन। 5 मिनट समय धेरै हुँदाखेरि पास्टरले धेरै वचन बोल्यो भनेर गनगन गर्नु हुँदैन। हालेलुया। तर आज म तपाईँहरूलाई यो कुराहरू द्वारा यो जानकारीहरू गर्न चाहन्छु र धेरै कुराहरू हुन्छ। हामी खदिलो भोजन लिएर अगाडि बढ्नको लागि म तपाईँहरूलाई अन्तिममा यही कुराहरू भन्छु। आज हामीले सबै कुरा त हेर्न सकेनौँ, तर आज जसरी हिब्रूको 5 अध्याय र 6 अध्याय हामी हेर्दै थियौँ, यहाँ लेखकले आध्यात्मिक परिपक्वता अनि आज साँच्चै नै विश्वास त्यागको गम्भीरता, विश्वास त्यागको गम्भीरता, विश्वास कसरी त्याग्दो रहेछ मान्छे, मान्छे कसरी ब्याकस्लाइड हुँदो रहेछ, विश्वासीहरू किन ब्याकस्लाइड हुन्छ भन्दाखेरि विश्वासीले आफूलाई लाचार बनाएर आफूले आफूलाई कुनै वास्तै नगरिकन म को हो भन्ने कुराहरू, परमेश्वर को हुनुहुन्छ भन्ने कुराहरूलाई वास्तै नगरिकन लत्ता छाडेर जीवन साँच्चै नै यो पृथ्वीमा म कसरी किन जन्मिएको छु भन्ने आफूले आफ्नो भ्यालु नराखेको कारणले गर्दाखेरि परमेश्वरले कसरी सृष्टि गर्नुभयो, परमेश्वरको उद्देश्य के छ भन्ने कुरोहरूलाई मान्यता नदिकन आफूलाई नै आफ्नो घमण्डलाई अघि बनाएको कारणले गर्दाखेरि विश्वासीहरू ब्याकस्लाइड हुन्छ। तर परमेश्वरको वचनले भन्छ ब्याकस्लाइड भएर मात्रै सबै कुरा चाहिँ काफी हुँदैन र सबै कुराहरूमा छुटकारा हुँदैन। यहाँनिर एउटै पद पढ्छु म, यूहन्ना 15:5 पदमा यसरी लेखेको छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउनेछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ भनेको छ। आमेन। परमेश्वरबाट जो अलग हुन्छ नि, जो आज साँच्चै नै अहिले संसारमा त के छ त हौ, दुईजना मान्छे आउँछ, दुईजना मान्छे आएर हट त अब फर्किनुपर्छ, कहिलेको साथी भन्दा त्यो माधो उहाँ क्याम्पको साथी अरे, भुटानको साथी अरे। साथी कुन ठाउँमा हिँड्दैछ, कुन इन्साफ साथीले भोग्दैछ त्यो थाहा छैन, तर हिजो अस्ति तर म सँगै बसेर रक्सी खाएको होइन, अनि मेरो साथी भएन त नि, तँ नि यतातिर हिँड्न थालिस्, आइज भाइ आइज साथी आउनुहोस्, अब तिमी र म सँगै बसेर रक्सी खानुपर्छ ल। है तिमी र म होइन हिजो अस्ति त्यसो सँगै गरेको, म साथी नभएर बिहाल भइरहेको छु नि हौ साथी, तँलाई मैले कति माया गरिरहेको छु। अहो हो त हो साथी, म पनि चर्च जान्छु त्यस्तै हो, अब पास्टर कराउँछ अगाडिबाट, म पनि वाक्क भइसकेको छु। हुन्छ नि साथी, ल जाउँ न त, कता केसिनो होइन, कता बेविचार गर्नु, कता अर्काको बुढी हेर्नु, यस्तो कुरामा संसार डुबेको छ। छ कि छैन भन्नु त? बिचरा संसारमा त मजा मस्ती गरेर हिँड्छ नि, तर इन्साफ परमेश्वरले इन्साफ गर्छु भनेको छ। परमेश्वरले भन्नुभयो, प्रभु येशूले भन्नुभयो, ममा रह्यो भने त्यसले फल फलाउने छ जीवनमा, तर ममा रहेन भने नि त्यसले केही पनि फलाउने छैन। आमेन। केही पनि फल्ने छैन त्यो जीवनमा। त्यो जीवन उजाड हुनेछ, त्यो जीवनमा काँडा र सिउँडी उम्रिनेछ। काँडा र सिउँडी तपाईँ र हाम्रो कोठेबारमा आयो भने के गर्छौँ हामी? कोठेबारमा काँडा र सिउँडी आयो भने नि त्यसलाई उखेलेर कताबाट हुन्छ, कि जलाइन्छ कि कासकुच पारेर मारिन्छ त्यसलाई। र परमेश्वरले पनि परमेश्वरलाई इन्कार गर्नेहरूलाई काँडा र सिउँडी जस्तै राख्ने छैन, उनीहरूको जीवनमा केही उमार्ने छैन भनेको छ। हालेलुया, हालेलुया। बहुतै हामीले खेलाँची गर्नु हुँदैन। परमेश्वरको राज्य चाहिँ ठट्टाको होइन। आमेन। र हामी सबैजना परमेश्वरको खँदिलो भोजन खोज्ने आजदेखि भएको हामी घोषणा गर्छौँ। हामी सबैजना उठ्नेछौँ र हात परमेश्वरतिर लम्काएर भन्नेछौँ, हे परमेश्वर। सबैजनाले हे परमेश्वर, प्रभु येशू तपाईँलाई धन्यवाद दिन्छु, राजाहरूको राजालाई धन्यवाद दिन्छु, अब्राहम, इसहाक अनि याकुबका परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभु, आज तपाईँ परमेश्वरको जीवित वचनलाई सुनेको छौँ हामीले। तपाईँको वचन शक्तिशाली छ, तपाईँको वचन क्रियाशील छ, तपाईँको वचनमा जीवन छ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। आज हाम्रो जीवनमा दुध खाने मात्र होइन, तर अबदेखि उसो चाम्रो खाना खाने, चाम्रो पदार्थ खाने, चाम्रो खानाहरू, भोजनहरू खाने तपाईँले हामीलाई बनाउनु भएको छ। आजदेखि उसो म प्रभु तपाईँको खँदिलो भोजनलाई खोज्नेछु र तपाईँ परमेश्वरमा निर्माण भएर, दह्रो भएर, बलियो भएर, साहसी भएर, तपाईँको वचनको अधिकारमा भएर, तपाईँको डरमा भएर, आफ्नो विश्वासलाई जोगाइराखेर, विश्वासमा दह्रो भएर तपाईँ परमेश्वरको राज्यको फिक्री गर्नेछु। तपाईँको महिमा होस् येशू प्रभुको नाममा। आमेन, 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 आमेन। हुन्छ।